के तपाईलाई थाहा छ महिलाहरूको यौनाङ्ग अर्थात् योनीमा पनि क्यान्सर हुन सक्छ? यो रोग सुरुमै चिनेर उपचार गर्यो भने निको हुन्छ, तर बेवास्ता गरियो भने ज्यानै समेत जान सक्छ। यस्ता गम्भीर रोगहरूलाई सामान्य ठानेर राख्यो भने के हुन्छ र समयमै उपचार गर्नका लागि के के गर्नुपर्छ अनि सामान्यतया यसबाट जोगिने घरेलु उपायहरू के के हुन सक्छन्? आउनुहोस्, आज हामी यिनै विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो जानकारी तपाईँ आफैका लागि मात्र होइन, तपाईँकी आमा, दिदीबहिनी र छोरीको जीवनका लागि पनि जरुरी हुन सक्छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा बताउन नबिर्सनुहोस्। योनीको क्यान्सर भनेको के हो? योनीको क्यान्सर महिलाको यौनाङ्ग, विशेष गरी योनीभित्रको भागमा हुने एक प्रकारको क्यान्सर हो। यो रोग धेरै कम महिलाहरूमा देखिन्छ, तर जब देखिन्छ तब गम्भीर हुन सक्छ। योनीको भित्ताभित्रका कोषहरू असामान्य रूपमा बढ्न थाल्छन्, जुन पछि गाँठा बन्छन् र बिस्तारै शरीरका अरू भागहरूमा पनि फैलिन सक्छन्। यस रोगको सबैभन्दा प्रमुख कारण हो एचपीभी भाइरस। यो एक प्रकारको भाइरस हो जुन प्राय गरी यौन सम्पर्कबाट सर्ने गर्छ। एचपीभी शरीरमा पसेपछि पनि केही वर्षसम्म कुनै पनि लक्षण देखाउँदैन, तर योनि, पाठेघरको मुख र अन्य यौनाङ्गमा क्यान्सर निम्त्याउने सम्मको क्षमता राख्छ। साथीहरू, अन्य कारणहरू पनि धेरै हुन सक्छन् जुन यस प्रकार रहेका छन्। हामीले केही राख्ने प्रयास गरेका छौँ। धेरै यौन साथीहरूसँग असुरक्षित यौन सम्पर्क राख्नु, कम उमेरमै यौन सम्पर्क गर्न सुरु गर्नु, शरीरको रोगसँग लड्ने क्षमता कमजोर हुनु, धुम्रपान गर्ने बानी र नियमित स्वास्थ्य जाँच नगर्नु, यी कारणहरूले पनि क्यान्सर हुनुमा उत्तिकै जोखिम पुर्याउँछ। अब कुरा गरौँ लक्षणहरू के के देखिन्छन् त यौनाङ्ग अथवा योनीमा क्यान्सर हुँदाखेरि। पहिलो कुरा हो महिनावारीको समयभन्दा अरू समयमा रगत बग्नु, यौन सम्पर्क गर्दा दुख्नु, योनीबाट गनाउने पानी बग्नु, योनीमा गाँठागुठी आएको महसुस हुनु, पिसाब गर्दा पोल्ने वा जलन हुनु, पिठ्यौँ वा खुट्टातिर दुखाइ फैलिनु। यी लक्षणहरू देखिएमा लाज नमानिकन तुरुन्तै स्त्रीरोग विशेषज्ञसँग सल्लाह लिनुहोस्। साथीहरू, अब यसको उपचार कसरी गरिन्छ भन्ने बारेमा पनि थोरै बुझौँ। यदि रोग सुरुमा नै पत्ता लाग्यो भने धेरैजसो महिलाहरू पूर्ण रूपमा निको हुन्छन्। उपचारमा प्रयोग हुने केही विधिहरू यस्ता छन्, हामीले राखेका छौँ। पहिलो विधि छ शल्यक्रिया, जसमा गाँठो काटेर निकालिन्छ। त्यसैगरी रेडिएसन थेरापी, किरणको माध्यमबाट क्यान्सरको कोष मारिन्छ। त्यसैगरी केमोथेरापी, औषधिको माध्यमबाट शरीरभित्रको क्यान्सरलाई हटाउने प्रयास गरिन्छ। थप उपचारको आवश्यकता छ कि छैन भनेर चिकित्सकले रोगको स्तर हेरेर निर्णय गर्छन्। अब कुरा गरौँ यसलाई रोकथाम कसरी गर्ने। एचपीभी खोप लगाउनुहोस्, नेपालमा पनि यो खोप उपलब्ध छ। सुरक्षित यौन सम्पर्क गर्नुहोस्, सकेसम्म एकल यौन साथी अथवा कन्डमको प्रयोग, धुम्रपान नगर्नुहोस्, नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस्, शरीर सफा र सशक्त राख्नुहोस्। साथीहरू, शरीरलाई स्वस्थ राख्नका लागि केही घरेलु उपाय पनि अपनाउन सकिन्छ। तुलसी र अदुवाको पानी पिउनाले रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। हरियो सागपातको प्रयोगले शरीरमा विषाक्त तत्त्व हटाउँछ। नरिवल पानी पिउनाले शरीर सफा र स्वस्थ राख्न मद्दत गर्छ। लसुनको प्रयोग गर्नुहोस्, एन्टिबायोटिक गुण हुन्छ, क्यान्सर विरोधी तत्त्व पाइन्छ। धेरै पानी पिउनुहोस्, शरीरभित्र सफाई हुन्छ। प्रिय मित्रहरू, यस्तो संवेदनशील विषयमा लाज नमानौँ। जानकारी नहुँदा मात्रै रोग गम्भीर बन्छ। यदि तपाईँ महिलाहरूको स्वास्थ्यप्रति चिन्तित हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि मात्र होइन, तपाईँकी आमा, छोरी, दिदी वा साथीका लागि पनि अत्यन्तै उपयोगी हुन सक्छ। यसलाई तपाईँले मन पराउनु भयो भने कृपया भिडियोलाई लाइक गरेर सेयर गर्न भने नबिर्सनुहोस्। साथीहरू, अहिलेसम्म पनि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोस्, ताकि यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईसम्म आइपुगुन्। भोलि फेरि हामी यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँ समक्ष आउनेछौँ। धन्यवाद।